ल टक्क हामी चाहिँ आज पनि ग्राउन्डमा आएको, सुन्तला खाँदैछौँ, ढाड सेकाउँदै घाममा। आन्टी र म हामी तिनजना आएको, आमा छोरी आन्टी, चितवनको आन्टी भेटेर यहाँ ठिक्क मैले साथी पाएको छु ग्राउन्डमा घुम्ने। यसरी आज पनि हामी सुन्तला खाँदैछौँ घाममा। अमिलो अमिलो छ है आन्टी सुन्तला चाहिँ त। अमिलै त छ, तर घाममा ठिकै हुन्छ है घाममा खाँदा।
फेरि मैले त फेरि केही ल्याइनँ।
अब ए के ल्याउनु पर्छ त, म नि यसो यो घाममा खानुहुन्छ भनेर
होइन, सिद्धो थियो। म आज कति दिन भएदेखि त्यो कोलम्बो पनि नगएको, बजार नै नगएको।
हामीले चाहिँ यो टक्क यो फिगु चाहिँ फिगु पोहोर साल टिपेर भरस्टै भिडियो बनाएको थिएँ मैले साथीहरूलाई बाँडेर। अब यो चाहिँ काँचो यत्रो हुँदैछ फेरि यसपालिको, यो 2024को 23को चाहिँ पाकेर नि खाइसक्यौँ। अब यो 24को चाहिँ यो यत्रो हुँदैछ।
ए काँचै हो, 24को चाहिँ काँचै।
24को चाहिँ काँचै छ। अब आन्टीले यहाँ यी फुटाएर टेस्ट पनि गरिसक्नुभयो। अचार एकदम मिठो हुन्छ यसको, तिलसिल छोप सोप पिसेर अनि टक्क नुन खोर्सानी मिलाएर अमिलो अलिअलि गरेर यसको अचार मिठो हुन्छ नानी भन्नुभएको छ। अब हामी अलिकति टिपेर लगेर घरमा अचार बनाएर टेस्ट गर्छौँ हामी।
अनि त्यो खाएको त होइन अब, तर हुन्छ होला भन्ने सोच चाहिँ गरेको।
पहिले खाएको त छैन मैले। यो चाहिँ यस्तो खानेकुरा हो आन्टी, यो फिगु पछि पाकेपछि मिठो हुन्छ भनेर देखाएको। आन्टीले यहाँ अनुसन्धान गर्नुभयो अचार यसको मिठो हुन्छ भनेर। अब हामी यसको भरै लगेर अचार बनाउँछौँ
अनि
टक्क, अनि तपाईँहरूलाई पनि चखाउँला। मेरो युट्युब छ क्या आन्टी, युट्युब त्यो भिडियोहरू बनाउँछु कहिलेकाहीँ।
ए
मेरो बुढाको चाहिँ धेरै सब्सक्राइबहरू छ, धेरै चल्छ उसको चाहिँ, मेरो त खासै चल्दैन, मेरो त भर्खर भर्खर खोलेको।
हो,
उसको चाहिँ पैसाहरू पनि आउँछ क्या त्यहाँबाट, मेरो बुढाको चाहिँ।
त्यसो भएदेखि म्यासेन्जरमा लक्ष्मी ज्यू ठकुरी हमाल सर्च गराऊ न त म्यासेन्जरमा। मेरो लक्ष्मी ज्यू ठकुरी हमाल छ।
ए तपाईँ ठकुरी हो? ए त्यही भएर पो आइस्यो गइस्यो भनेको। ए त्यही भएर पो भुजा भन्नुहुँदो रहेछ, भुजा।
अन्त नि अनि म्यासेन्जरमा भएपछि अनि सजिलो।
राज खानदान थाहा छ नि मलाई पनि, राज खानदानको बोलीहरू।
त त्यही त मैले पनि भन्छु त नि, त्यही राई पनि राई ठकुरी पनि हुन्छन् त नि के।
चितवनतिर हुन्छन्?
यतै पूर्वतिर नै हुन्छन्। म पोहोर परारमा यहीँ के अरे आएको बेलामा मेरो घरमा मुवासित यस्तै पशुको उ गरे चाहिँ तालिम दिने रहेछ एउटा नानी तिमी जस्तै। अनि उसको बुढा पनि यता मलेसियातिर अरे। उसले चाहिँ त्यही पशुलाई अब के अरे पशुको तालिम दिने भनेपछि अब के के तालिम, कसरी पाल्ने, अब के औषधि खुवाउने भन्ने होला अब। अनि त्यही चाहिँ मेरो मुवासित घर खोज्दै भाडामा खोज्दै खोज्दै आयो कि, अनि म नि एक्लै छु छोरी, तिमी बस यहीँ, भाडामा पर्दैन, भाडासाडा दिनलाई कति बस्छौ बस भनेर भनिसकेछ हाम्रो मुवाले। र अनि त्यहीँ मेरो घरमा बसिराखेको थिएँ कि त्यो नानी 1-1.5 वर्षसँग बसेछ।
ए
अनि त्यो पनि त्यही राई ठकुरी नै रहेछ।
ए खै होला यो तराईतिर त कसले पो भन्थ्यो यो यता पहाडको राईहरू त कति गोरा गोरा हुँदो रहेछन्, उता तराईतिरको राईहरू त कालो कालो हुन्छन् भन्थे। थाहै छैन मलाई त। अनि उतातिर तराईतिर पनि राई हुन्छन् अरे क्या, त्यो भन्दो रहेछन् साथीहरूले, त्यसो भन्थ्यो मलाई। तराईतिर चाहिँ खासै म गएको छैन।
तराईतिर त धेरै गर्मी, अनि त्यहाँबाट मान्छे कालो हुने नि त, गोरो मान्छे नि कालो हुन्छ। अनि मलाई त फेरि असाध्यै पहिला अब कालो भन्ने भने त्यस्तो हाम्रो सबै खलकै त्यति गोरो त होइन, सबै कालै कालो, त्यति धेरै गोरो त होइन।
अनि त्यहीँ माथि अनि फेरि चितवनको गर्मी असाध्यै।
है, मच्छर आमामा। गएको छु नि म पनि चितवन कतिचोटि ओहोर दोहोर गरेको।
म गएछौ?
म उता बाजुरा काम गर्थेँ आइएनजिओमा। बाजुरा, बाजुरा थाहा छ? पश्चिम उता बाजुरा, हुम्ला जुम्ला बाजुरा।
हुम्ला जुम्ला बाजुरा,
अनि त्यसपछि त्यहाँ काम गर्थेँ। अनि त्यो बाजुरा जाँदाखेरि हामी नाइटमा चढ्नु पर्थ्यो गाडी। अनि नाइटमा गाडी चढ्नु पर्थ्यो, अनि राति हिँड्नु पर्थ्यो कहिले त्यो चितवन तेर्सो। म दिनमा पनि गएको छु चितवनतिर, नारायणघाट, नारायणघाट।
नारायणघाट। अनि अहिले त यसपालि त हेर न, अस्ति शुक्रबार त यता पूर्व इटहरीतिर पूर्वतिर गएको र यता काठमाडौँतिर इटहरी जान हिँडेको बस ऊ भएछ नि त, लडेछ नि त नि।
त्यही त, त्यही त। अनि म त समाचार पढेर यसलाई बेलुका दुध खुवाएर यसो मोबाइल हेरेको त त्यस्तो होइन भयो।
उमालेको पानी हो खाऊ।
म त सुप अघि टन्न त्यत्रो खाएको। अनि यसो दुध खुवाएर यसो समाचार हेर्छु त त्यस्तो छ। म त 65 जना जति मान्छे अरे है,
अँ त नि, अझै भेट्टा छैन त त्यो गाडी।
एउटै घरको 5जना 4जना रे। म त कस्तो
एउटै घरको चारजना पाँचजना उपचार गर्न भनेर गएको, फेरि विदेश जाने भनेर गएको ल्याएर त्यो जुम्ली बच्चा होला होइन?
जुम्ले होला होइन हो।
हो, मान्छे नि फेरि डडाक रहेछ नि त। एउटा के अरे क्याफे त चल्ने थियो होइन, ऊ त्यहाँ रहेछ नि त एउटा क्याफे,
चल्छ नि कफी सफी।
कफी अब बियर सियर होइन।